रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र कञ्चनपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी महासंघको 31औं वार्षिक साधारण सभा संघका अध्यक्ष मिनराज कणेलको अध्यक्षतामा 2080 साल पुस 27 र 28 गते पुलचोक ललितपुरमा सम्पन्न भयो। सभाको प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेले सहकारी देशको अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण रहेको हुँदा यसले समाजलाई एकतामा बाँध्न, उत्पादनमा जोड्न र न्यून आय भएका वर्गको उत्थानका लागि भूमिका खेलेको बताउनुभयो। उहाँले अबका दिनमा सहकारीलाई वृहत उत्पादनमा जोड्न सरकारको पहल कदमी रहेको जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका पूर्व अध्यक्ष केशव प्रसाद बडालले सहकारी अभियानलाई अघि बढाउन महासंघले सोच र मार्गदर्शन प्रदान गरेको बताउनुभयो। साधारण सभामा सम्बोधन गर्दै नेकपा एमाले सहकारी विभाग प्रमुख खगराज अधिकारीले सहकारीले उत्पादन र वितरणमा जनताको पहुँच वृद्धि गर्न सहकारी मैत्री सरकार हुनुपर्ने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस सहकारी विभाग प्रमुख देवेन्द्रराज कणेलले किसान र बजारबीच रहेको बिचौलियाहरूको अन्त्य सहकारीले गर्नुपर्छ र मेरो भन्दा हाम्रो भन्ने भावनाका साथ सहकारीमा लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्र सहकारी विभाग प्रमुख लीलामणि पोखरेलले समाजवाद उन्मुख आर्थिक र सामाजिक परिवर्तनको आधार सहकारी भएको हुँदा यस क्षेत्रमा रणनीतिक परिवर्तनको खाँचो रहेको बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले सहकारीका मूल्य मान्यताको रक्षा गर्नु अहिलेको चुनौती रहेको बताउँदै सरकारले सम्पूर्ण सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघमा यस पटकको निर्वाचनले महासंघका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लको अध्यक्ष सहित नयाँ समितिको चयन भएको छ।
खनाखाँचो कोष बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 29औं वार्षिक साधारण सभा संस्थाका अध्यक्ष मुकेश कर्णको अध्यक्षतामा 2080 साल पुस 29 गते बोर्डको सभा हल पुलचोक ललितपुरमा सम्पन्न भयो। सभाको प्रमुख अतिथि राष्ट्रिय सहकारी विकास बोर्डका बोर्ड सदस्य ईश्वरी प्रसाद पाण्डेले सम्पूर्ण सदस्यहरूलाई शुभकामना दिँदै यस सहकारीलाई अझ फराकिलो पार्दै जानुपर्ने र असल अभ्यासहरू गर्दै अगाडि बढ्न सके सबैको हितकारी हुने बताउनुभयो। संस्थाका अध्यक्ष मुकेश कर्णले गत आर्थिक वर्षको प्रगति प्रतिवेदन र आगामी वर्षका लागि बजेट प्रस्तुत गर्नुभएको थियो। संस्थाका ऋण उपसमितिका सदस्य बुद्ध नारायण श्रेष्ठले सञ्चालन गर्नुभएको कार्यक्रममा सदस्यहरूको तर्फबाट कृपा मरासिनीले संस्थाबाट पाएका सेवा सुविधा सम्बन्धी आफ्ना अनुभव राख्नु भएको थियो। कार्यक्रममा असल ऋणी टायेन्द्र प्रसाद अधिकारी र उत्कृष्ट बचतकर्ता श्याम कृष्ण श्रेष्ठलाई सम्मान गरिएको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 मा रहेको उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
कञ्चनपुर जिल्ला विभिन्न कारणले प्रसिद्धि पाएको जिल्लाको रूपमा लिन सकिन्छ। मुख्य रूपले कृषि यहाँको प्रमुख स्रोतको रूपमा रहेको छ। उर्वर जमिन, उपयुक्त हावापानी अनि परिवर्तित आधुनिक प्रविधि र त्यसको उपयोगले कृषि क्षेत्र समृद्ध बन्दै गइरहेको पनि महसुस गर्न सकिन्छ। यही परिवेशमा कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा 2056 सालमा स्थापना भएको उदयदेव बहुउद्देश्यीय सहकारी संस्था मुख्य रूपले व्यावसायिक कृषि कर्मलाई बढावा दिँदै स्थानीयको अवस्था परिवर्तनको लागि कटिबद्ध रहेको पाइन्छ। यो संस्था यस क्षेत्रकै एउटा असल सहकारी संस्थाको रूपमा आफ्नो गरिमा कायम राख्न सफल रहेको संस्थाको रूपमा लिन सकिन्छ। सुरुवाती समयमा 3 जनाको सक्रियतामा 25 जना सदस्य जम्मा गरी थालनी भएको यो संस्थामा हाल करिब 24,000 सदस्यहरू पुगिसकेका छन्। सदस्यहरूलाई प्रदान गरिने सेवालाई सहज र सरल बनाउन 10वटा सेवा केन्द्र विस्तार गरिएको छ। कुल 68 जना कर्मचारी मार्फत सेवा प्रदान गर्दै निम्न तथा मध्यम वर्गको उत्थानको लागि सुरुवाती समयदेखि नै केन्द्रित रहँदै आएको पाइन्छ।
यो क्षेत्रमा निम्न वर्गहरूलाई र मध्यम वर्गलाई समेटेर उनीहरूलाई संस्थाको सेयर सदस्य बनाएर उनीहरूलाई आवश्यक पर्ने सानसानो पुँजीको संस्थाले विकास गर्दै उनीहरूमै सदस्यहरूमै कर्जा लगानी गर्ने र उनीहरूको उद्यमशीलता व्यापार व्यवसायलाई प्रोत्साहन हुने गरी आवश्यकता अनुसारको कर्जा उपलब्ध गराउने भन्ने मुख्य उद्देश्यका साथ त्यो बेला यो उदयदेव बहुउद्देश्य सहकारी संस्था स्थापना भएको हो। त्यसको साथसाथै कृषि क्षेत्रलाई पनि सँगसँगै लैजाने, त्यसको अन्य सामाजिक जुन सहकारीको एउटा सिद्धान्तमै आउँछ समाजप्रति उत्तरदायी भन्ने हुन्छ, त्यो सिद्धान्तलाई पनि सँगसँगै लैजाने र सहकारीका शिक्षाका कुराहरूलाई पनि सँगसँगै लैजाने, यो एउटा महत्त्वपूर्ण चुनौतीका साथ एउटा हामीले यो सहकारी संस्था स्थापना गरेको हो। अब बिस्तारै बिस्तारै यसलाई हामीले यसको विस्तार गर्दै गयौँ, सदस्यहरूलाई सहकारी शिक्षाहरू दिँदै गयौँ, उनीहरूले सहकारी सम्बन्धी जानकारी पाए र उनीहरूले संस्थाबाट पाउने सेवा सुविधाहरू पाएपछि सहकारीप्रतिको विश्वासहरू झन्झन वृद्धि हुँदै गयो र वृद्धि हुँदै गर्दाखेरि अब त्यसलाई अझ हामीले व्यवस्थित तरिकाले व्यवस्थापन गर्नुपर्ने, सदस्यको विश्वासलाई कायम गर्नको लागि सहकारीका मूल्य मान्यता सिद्धान्तहरूभन्दा बाहिर नगएर सहकारीको पैसा सदस्यको पैसा सदस्यमै लगानी गर्ने र तिनीहरूबाट संस्थाले हामीले विभिन्न किसिमका कार्यविधिहरू बनायो, कर्जा नीतिहरू बनायो, बचत नीतिहरू बनायो, बचतलाई कसरी फोकस गर्ने भनेर विभिन्न किसिमका त्यो सहकारी शिक्षाहरू प्रदान गरेपछि सदस्यहरूले बचत पनि वृद्धि भयो, कर्जा लिएको कर्जालाई सही ठाउँमा सदुपयोग पनि गर्न थाले, नियमित रूपमा बुझाउन पनि थाले। मलाई त्यो यो कुराहरू भन्नुपर्दाखेरि मलाई गजब ऊ लाग्छ कि तर यस्तो अवस्थामा पनि हामीलाई त्यस्तो तरलताको अभाव कहिल्यै पनि भएन। कहिले पनि हामीलाई लिक्विडिटी समस्याहरू भयो, हामीसँग पैसा भएन, हामीले कर्जा लगानी रोकेको भनेको हामीले अहिलेसम्म एक रुपियाँ कति पनि हामीले गरेको अवस्था छैन।
उज्जवल भविष्यको लागि आजैदेखि बचत गरौं भन्ने अभियानका साथ अगाडि बढेको यस सहकारी संस्थाले बचतको महत्व बुझाउँदै सदस्यहरूलाई प्रोत्साहित गर्दै आइरहेको छ। कुल सदस्य संख्याको करिब 70% महिला सदस्य रहेको र हालसालै महिला नेतृत्व पनि पाएको यस सहकारी संस्थाले आफ्नो उद्देश्य अनुरूप सदस्यहरूको अवस्था सुधारमा आफ्नो कार्यक्रमलाई केन्द्रित गर्दै लगेको देखिन्छ।
उज्जवल भविष्यको लागि आजैदेखि बचत गरौँ भन्ने हाम्रो उदयदेव बहुउद्देश्य सहकारी संस्थाको मूल सन्देश, मूल नारा हो। मानिसको पहिलो आवश्यकता भने नै घाँस बाँस कपास हो। त्यो घाँस बाँस कपासको तर्जुमा गर्ने अथवा व्यवस्थापन गर्ने पाटो भनेकै अर्थ हो, धन हो। त्यो आवश्यकता परिपूर्ति गर्नको लागि संस्था जन्मायो र त्यो जन्मिसकेपछि त्यससँग जोडिएका आबद्ध सेयर सदस्यहरूको जीवनस्तर उकासिएको मैले अनुभव गरेकी छु। किनभने उहाँहरूको जुन आफ्नो लिभिङ स्ट्यान्डर्ड थियो, आफ्नो बसोबासको स्थिति थियो, जो उहाँहरूको आफ्नो चाहिँ चाल चलन आहार व्यवहार थियो, त्यो नै उहाँहरूको जीवन परिवर्तनको एउटा पाटो हो र अनि उद्देश्य पनि पुरा भइ नै रहेको छ। आफ्नो जीवनमा धेरै उन्नति गरे नि उहाँहरूले आफ्ना कुराहरू यहाँ सुनाउनु भएको छ। ती बच्चाहरूलाई लेखाउने, पढाउने, आफूले मजुरी गरेर तिनीहरूलाई एकजनाले त डाक्टर पनि बनाइसक्नु भएको छ आफ्नो बच्चालाई, त्यस्तै गरी इन्जिनियर बनाउनु भएको छ, टिचर बनेका छन् र साथसाथै उहाँहरूसँग घरबासको व्यवस्था थिएन, अर्काको घरमा भाडामा बस्नुहुन्थ्यो। थोरै जग्गा किनेर, 10 धुर जग्गा किनेर पक्की घर बनाएर आफ्नै अहिले रिक्सा किनेर त्यो रिक्सा सञ्चालन गरेर बालबच्चाहरूलाई राम्रो स्कुलमा पढाएका कैयौँ दिदीबहिनीहरूका यस्ता अनुभवहरू हामीसँग छन्।
खास गरी अन्नबालीको बिउ उत्पादनमा संस्थाले जोड दिँदै आएको पाइन्छ। यसको लागि भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको समन्वय र साझेदारीमा बिउ प्रशोधन केन्द्रको स्थापना गरिएको छ। आधुनिक औजार तथा उपकरणयुक्त यस केन्द्रले आफ्ना सदस्यहरूबाट उत्पादित बिउको संकलन तथा प्रशोधन कार्य गर्ने गरेको छ। यसरी यस सहकारी संस्थाले असल बिउ उत्पादनलाई प्राथमिकता दिँदै आएको छ। संस्थाले सदस्यहरूले उत्पादन गरेको अन्नबालीलाई बजार मूल्यभन्दा पनि अझ फाइदा पुग्ने गरी आफैले खरिद गर्ने गरेको छ। यसबाट एकातिर कृषक सदस्यहरूमा आर्थिक फाइदा पुग्नुको साथै बजारको लागि निर्धक्क रहने वातावरण बन्न पुगेको देखिन्छ। सँगसँगै संस्थाले खेतबारी खनजोतको लागि ट्र्याक्टर लगायत विभिन्न प्रकारका कृषिजन्य औजारहरू समेत उपलब्ध गराएको पाइन्छ र मल, बिउ अनि सुलभ ब्याजदरमा ऋण समेत उपलब्ध गराउँदै आएको छ।
बिउ दिनुहुन्छ, त्यहीँमा बिउ पछि बिउ राख्नुहुन्छ, मल पनि यहीँ सहकारीदेखि लिए हुन्छ। हजुरको अब अरूमा जोताइ पनि यहीँ सहकारी ट्र्याक्टरले नै गर्छ। ऋण चाहे बेलामा चाहिँ दिनुहुन्छ। अब बिउ उत्पादन गरेर यस्तो हुन्छ, अलि महँगो जान्छ भनेर अब उनले राख्नुहुन्छ। त्यही हिसाबले हामीलाई पनि चलेको रेटभन्दा अलि बढी नै दिनुहुन्छ उहाँले।
त्यसैगरी अहिले गाई पालन व्यावसायिक रूपमा गर्दै आउनुभएकी संगीता महता पनि उदयदेव सहकारीको सदस्य हुनुहुन्छ। सहकारीबाट सञ्चालन भएको समूहमा बसेर धेरै राम्रो भएको बताउनुहुने उहाँ विदेश गएर काम गर्नुभन्दा आफ्नै ठाउँमा मेहनत गर्नु राम्रो भएको अनुभव सुनाउनुहुन्छ। अन्य कृषि पेसा पनि साथसाथै गर्दै आउनुहुने उहाँले सहकारीको सहयोगमा नै गाई किनेर व्यवसाय चलाउँदै आउनुभएको छ।
अर्काको कमाइ गर्नुभन्दा सर आफ्नै घरमा आफ्नै देशमा आफूले कमाएर राम्रो हो नि त सर। अर्काको गुलामी गर्नुभन्दा परदेश गएर मान्छेले यही काम त गर्छन्, अब त्यही काम घरमा गऱ्यो भने आफ्नै त फाइदा हुन्छ सर, आफ्नै आम्दानी बढ्छ, आफ्नै फाइदा हुन्छ। अब अर्काको देशमा किन गर्ने भनेर मैले यतै आफ्नै खोलेको, आफै गर्ने। समूहमा बसेर सर बहुत चिजको फाइदा हुन्छ। अब के भन्ने, यो जस्ता अब यो पैसाले अब यता अब गाई पालन खोलेँ मैले, यसबाट पनि कहिले मेरो अब यस्तो हुन्छ नि त, गाईको उहिले घर अब बालबच्चा पनि पढिरहेछन् मेरो, यसै सबतिर यसैबाट छ। घरमा खर्च, घर खर्च कति आउँछ त्यो पनि यसैमा छ, सबतिर हुन्छ सर। अब त्यहाँ पनि पैसा बचत भइरहेछ। म अझ पनि अगाडि बढ्ने हो सर, अझ पनि ल्याउँछु, अझ पनि गर्छु, पर सबै मिलेर गर्छौँ, छोड्ने होइन सर।
पहिला पहिला सानो सानो आवश्यकता पूरा गर्नको लागि पनि हात थाप्नुपर्ने अवस्थालाई अन्त्य गरेर अहिले आफै कमाउँदा धेरै खुसी महसुस गर्नुहुने सहकारीका अर्का सदस्य अमृता बुढाथोकीले विभिन्न कृषिजन्य कार्यहरू एकीकृत रूपमा गर्दै आउनु भएको छ। सहकारीले सबै कुरा सिकाएर उन्नति भएको बताउनुहुने उहाँ आफ्नो काम र त्यसबाट मिलेको उपलब्धिबाट खुसी देखिनुहुन्छ।
उदयदेव सहकारी संस्थालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उदयदेव सहकारी संस्थाले मलाई यहाँसम्म पुगायो। मलाई यो तरकारी खेती गर्न केही थाहा थिएन। उदयदेव सहकारी संस्थामा म आबद्ध 2070 सालमा आबद्ध भएँ। फर्स्टमा हामीले 25 रुपियाँ बचत गर्थेँ भने अहिले म 1400सम्म बचत गर्न सक्छु। अहिले त मैले वर्षमा 1.5, 2, 2.5 लाखसम्म कमाउँछु। अब जमिन त थोरै छ, परिवार ठुलो छ। अब हाम्रो अहिले त मैले 1.5, 2 लाख वर्षमा आम्दानी लिने गरेँ। 1000 रुपियाँ पाउँदाखेरि मैले चक्कीमा कुटाइ पिसाइको तिरेको थिएँ फर्स्ट मेरो कमाइ। त्यहाँपछि आमा तपाईँको छोराले त कमाएर दिनुहुन्छ, लिनु, मैले पनि कमाएको लिनु भनेर मैले 5-10 हजार दिन्थेँ कि सासूलाई। अब अहिले उदयदेव सहकारी संस्थाबाट मैले लोन लगेँ ए तरकारी खेतीकै लागि, त्यो किस्ता पनि तिरी भ्याउन लागि यो तरकारीबाट नै हो। कुनै मौसममा पनि मेरो बारीमा खाली हुँदैन, हराभरा भइरहेको छ। मेन भनेको मेरो समाजमा सबैले मलाई देखेर पहिला कसैले गर्थेनन्। एउटा टनेल थियो मेरो, अहिले मेरो समाजमा 15-16वटा टनेल छ।
उदयदेव सहकारी संस्थामा सदस्य भएपछि पटक पटक ऋण लिएर व्यवसाय गर्दै सहकारीको ऋण पनि तिर्दै आउनुहुने आशा अय्यर अहिले अण्डा उत्पादनको लागि गरिने कुखुरा पालनमा लाग्नु भएको छ।
आम्दानी राम्रो हुने देखेपछि यो कुखुरा पालनमा लागेको बताउनुहुने उहाँ सहकारीबाट मिलेको सहयोगले धेरै खुसी हुनुहुन्छ। समूहमा बस्दा सबै एकताबद्ध हुने, एक अर्काको दुःख अनुभव साट्न पाइने भएकोले अझ राम्रो लाग्ने उहाँको अनुभव छ।
उदयदेवबाट लोन लिएर सर हैन 200 मुर्गा ब्रोइलरदेखि स्टार्ट गरेको होइन सर। हामीले फर्स्टचोटि हाम्रो यो गाउँमा यो ठाउँमा उदयदेव आएको हो कि सर। उहाँबाट मैले पहिला सर्वप्रथम त 8000 रुपियाँ लिएर लोन होइन सर मैले ब्रोइलर पालेको हुँ। त्यसपछि लगभग 1 वर्ष 1.5 वर्षसम्म ब्रोइलर पालेँ, त्यसपछि फेरि यो लेयर कुखुरा पालेँ। अब उसरी त सजिलै भनौँ नि सर, जसरी अब हामी एक समूहमा बसेपछि हाम्रा सबै एकमुष्ट, पहिला त हामी एकजुट भयौँ सर होइन, त्यहाँ एकजुट भयौँ, माया प्रेम सद्भाव हाम्रो सब एकअर्काको हुन्छ नि, दुःख सुख सब त्यहाँ बाँडियो नि त सर। जसरी अब मलाई यति लोन चाहियो, म यसो गर्छु भन्दाखेरि हामीसँग अरू पनि त बसिया हुन्छ नि आमा दिदीबहिनीहरू, उनले पनि त सपोर्ट गर्ने भयो, अँ हुन्छ यसले यसो गर्छ, यसलाई हुनुपर्छ, यसलाई लोन दिनुपर्छ भन्ने ऊ आउँछ नि त सर त्यहाँबाट। अब त्यही हो।
आफूले गरेको व्यवसायबाट परिवार चलाउन, केटाकेटीको पढाई आदिको लागि पनि धेरै सजिलो भएको बताउनुहुने सहकारी संस्थाकी सदस्य ममता चौधरी विभिन्न प्रकारका तरकारीहरूको खेती गर्दै आउनुभएको छ। परिवार सबैजना मिलेर गर्ने गरेको बताउनुहुने उहाँले सहकारीको समन्वय र सहयोगमा व्यावसायिक तरकारी खेतीको तालिम पनि लिनुभएको छ। यसले गर्दा धेरै सजिलो भएको छ।
टङ्की दिन्छन्, स्प्रे टङ्की अझै ल्याएको, ऋण दिन्छन् अनि कहिलेकाहीँ तालिम पनि दिन्छन्, बिउ बिजन दिन्छन्।
समूहगत प्रणालीबाट हुँदै आएको सहकारीको क्रियाकलाप सञ्चालनको लागि प्रत्येक समूहमा नियमित बैठक राख्ने गरिएको छ। संस्थाका प्रतिनिधिको उपस्थितिमा सञ्चालन गरिने बैठक संस्थाको आदर्श झल्किने गानबाट सुरु गर्ने गरिएको छ।
सत्य बोल्छौँ, अनुशासित परिश्रमी हुन्छौँ, फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ, सफा राख्छौँ घर आँगन बाल बच्चालाई, समूहमा मिली बस्छौँ सधैँ सधैँलाई।
यसरी आदर्श गान गाइसकेपछि नियमित बैठक आरम्भ गरिन्छ र कर्जा असुली, बचत कार्य आदि बैठकमा नै गर्ने गरिएको छ।
कर्जा लैजाई दोकान खोले सर।
संस्थामा कुल 1620वटा समूह आबद्ध रहेको छ र प्रत्येक समूहमा यसरी नै नियमित रूपमा क्रियाकलाप हुने गरेको छ।
यहाँ भुइँसा पाल्लो, अरू पोल्ट्री फार्म छ बजारमा।
यसबाहेक पनि संस्थाले सदस्यहरूको व्यावसायिक क्रियाकलापको नियमित निरीक्षण अनुगमन गर्ने गरेको पाइन्छ। यसरी संस्थाले आफ्नो कार्यक्रमको प्रभावमा सदस्यहरूको मन जित्दै गएको र एउटा असल संस्थाको रूपमा छवि बनाउन सफल रहेको पनि महसुस गर्न सकिन्छ।
हामीले अहिले चाहिँ भर्खर भर्खरै हाम्रो चाहिँ गत वर्ष मात्रै हामीले चाहिँ यो कृषि अनुदानबाट तपाईँको चाहिँ यो 19 नम्बर वडा नम्बर 19 भीमदत्त नगरपालिकाको हामीले सेलर मिलको व्यवस्था गरेका छौँ। भर्खरै मात्रै तपाईँको चाहिँ करिब करिब 3000 टन हामीले चाहिँ धान खरिद गरेका छौँ। यो त्यही पनि अब सरकारी मूल्य निर्धारण गरेको रेटमै, नेपाल सरकारले निर्धारण गरेको रेटमै उपभोक्ताहरूको पहिले हामीले चाहिँ के गर्यौँ भने हाम्रा सदस्यहरूको हामीले खरिद गऱ्यौँ। त्यसपछि हामीले बाँकी रहेको अरू उपभोक्ताहरूको पनि गर्दाखेरि यो एउटा राम्रो सरकारले गर्न नसकेको काम एउटा सहकारी संस्थाले हामीले गरेको कारणले अलिकति कञ्चनपुरका किसानहरू अलि हर्षायित भएका छन्, खुसी भएका छन्। हाम्रा सदस्यहरूको उत्पादन हामीले चाहिँ शाखा 9वटा शाखा छन् हाम्रो जिल्ला जिल्लामा, करिब करिब शाखाहरू छन् पहाडी जिल्लामा पनि। पहाडी जिल्लाका पनि सदस्यहरूले उत्पादन गरेका कुराहरूलाई यहाँ सुगममा ल्याउने र यताबाट प्रोडक्सन भएका कुराहरूलाई हाम्रो चाहिँ उपशाखाहरूमा चाहिँ पुर्याउने व्यवस्था गरेर हामीले चाहिँ करिब करिब हाम्रा सदस्यहरूलाई र कम्तीमा पनि सरल र सुलभ र एकदम सस्तो मूल्यमा उत्पादनहरू कम्तीमा पाओस्, हामीले यी कुराहरूलाई अहिलेको नयाँ अब आर्थिक वर्षमा नयाँमा लागू गर्ने भनेर हामीले गरेका छौँ।
संस्थाको प्रभावकारी सञ्चालनका लागि संस्थाको लेखा प्रणालीलाई चुस्त, दुरुस्त र बलियो बनाइराख्नु जरुरी रहेको संस्थाले महसुस गरेको छ। सहकारीको मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै नियमको परिधिभित्र बाँधिएर संस्थाको मेरुदण्डको रूपमा लेखा प्रणाली बलियो बनाउनु पर्ने विश्वास लिइएको छ।
लेखा समितिले पनि ती 3 महिनामा चाहिँ सबै शाखाहरूमा भनौँ न सेवा केन्द्रहरूमा गएर लेखा चाहिँ हेरिरहने र कहीँनिर फल्ट पाउने बित्तिकै चाहिँ सञ्चालक समितिलाई चाहिँ त्यसको प्रतिवेदन बुझाउने, त्यसको रिपोर्टिङ गर्ने गरे हुनाले अनि सानतिनो फाटफुट अब कहीँ हुँदै हुँदैन, 100% पर्फेक्ट छ भनेर त हामी भन्न सक्दैनौँ। कहीँनिर फाटफुट पाउने बित्तिकै त्यति हामी त्यसैलाई रेक्टिफाई गरिहाल्छौँ र त्यसलाई चाहिँ अब कुन कर्मचारी संलग्न छ त्यसलाई चाहिँ त्यही अनुसारको सजायको कुराहरू पनि भइरहेको। र हाम्रो संस्थामा चाहिँ सफ्टवेयर आइसकेपछि धेरै कुराहरू चाहिँ आफै व्यवस्थित भएका छन्, कर्मचारीहरू पनि त्यही अनुसार ट्रेन्ड भएका छन् र अलिकति के भनौँ न बदमासी गर्ने पनि चाहिँ त्यहाँ ठाउँ रहँदैन लेखा प्रणालीमा। कर्मचारीहरूलाई चाहिँ तालिम दिएर एउटा चाहिँ दक्ष जनशक्ति बनाउनलाई हामीले आफ्नो प्रयास गरेका छौँ र त्यही अनुसार लेखा राखिएको हुन्छ।
यस उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले कृषिका क्रियाकलापहरूलाई अझ बढाउँदै लैजाने हेतुले केही जमिन पनि खरिद गरेको छ। मुख्य गरी व्यावसायिक कृषिका क्रियाकलापलाई अझ विस्तार गर्दै एउटा असल र आदर्श सहकारी संस्थाको रूपमा आफ्नो छविलाई चिनाउँदै जाने ध्येय संस्थाले लिएको पाइन्छ।
जुन यी कार्यहरू अहिले हाम्रा थाल्ने भएका छन् त्यसैलाई नै हामी दिगो बनाउने छौँ। नयाँ किसिमका उद्यमशीलताका सिपका कुराहरू अब जसले गर्दाखेरि जीविकोपार्जन हुन्छ र जीवनको दिगो विकास हुन साथसाथै संस्थाको पनि दिगो विकास गर्नको लागि नयाँ किसिमका उद्यम व्यवसायी कार्यक्रमहरू हाम्रो गर्ने लक्ष्य रहेको छ।
राम्रो कामको परिणाम यदाकदा छोटो समयको लागि परिबन्धवश छायामा पर्न सक्ला, तर अन्त्यमा त्यो स्पष्ट र उज्यालो हुन्छ नै। यसको प्रकाशले सर्वत्र उज्यालो तुल्याउँछ। यही सोचलाई सार्थक गराएको छ कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा 2056 सालमा स्थापना भएको उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाको क्रियाकलापले। जसरी सानो रूपबाट थालनी भएर आफ्ना असल कार्यका प्रभावले सदस्य लगायत समाजको अवस्था केही हदसम्म सुधार गर्न सफल भएको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि सदस्य, समाज र संस्थाको हितमा चालिने हरेक प्रयासले सफलता पाउँदै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@ncdb.gov.np, website www.ncdb.gov.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।